काठमाडौँ महानगरपालिका वडा नम्बर 14 ले आज दोस्रो दिन मास्टर मार्ग स्थित आरम्भ क्याफेमा योजना छनौट तथा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वडाध्यक्ष सुमन श्रेष्ठको अध्यक्षतामा आर्थिक वर्ष 2082-83 का लागि योजना छनौट तथा सार्वजनिक सुनवाई कार्यक्रम आज दोस्रो दिन पनि सम्पन्न भएको हो। शान्तिनगर आयुषा कोलोनी खड्कुले पुल एरियाका बासिन्दालाई केन्द्रित गरेर दोस्रो दिन आज मास्टर मार्ग स्थित आरम्भ क्याफेमा सो कार्यक्रम आयोजना गरिएको हो। बिहिबार ओडाले खड्का गाउँमा सो कार्यक्रमको आयोजना गरेको थियो। मास्टर मार्ग स्थित आरम्भ क्याफेमा योजना छनौट तथा सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै वडाध्यक्ष श्रेष्ठले केही गुनासो भए, कर्मचारीले दुःख दिएको भए अथवा कतैबाट दबाब आएको भए वडा कार्यालयमा जानकारी गराउन पनि वडावासीलाई आग्रह गर्नुभयो।
तपाईहरुसँग वडामा कुनै गुनासा, हाम्रा कर्मचारी मित्रहरूले कतै दुःख दिए भए पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, त्यसो भए पनि गुनासो राख्नुहोला। तपाईँहरूले अनुभव गर्नुभयो होला। मैले 14 नम्बर वडालाई त्यस्ता केही गुनासा होलान्, अब अन्य शरीरको केही कुरा होलान्, दबाका कुरा होलान् भनेर मैले चाहिँ वडालाई पनि त्यसलाई प्रत्येक त्यो कोठा कोठालाई पनि फुटाएर होइन ओपन तरिकाले चाहिँ सबैले देख्ने गरेर पारदर्शिता रूपले चाहिँ मैले गरिदिएको छु।
श्रेष्ठले वडावासीको चाहना अनुरूप नै योजना छनौट होस् भन्ने उद्देश्यका साथ टोल भेलाहरू आयोजना गरेको जानकारी दिनुभयो। उहाँले टोलका आवश्यकता, सम्भावना र चुनौतीहरूका बारेमा गहन छलफल गरी बढीभन्दा बढी लाभ प्राप्त हुने योजना छनौट गर्न वडावासीलाई समेत आग्रह गर्नुभयो। टोल टोलमा पुग्दा वडावासीको समस्यालाई नजिकबाट बुझ्ने, सम्बोधन गर्न सहज हुने र बजेट राख्दा परिणाममुखी हुने र उपलब्धिमूलक हुने भएकाले सो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। कहीँ कतै पिच बिग्रेको भए जानकारी दिएर ठेकदारलाई कारबाही गर्न सहज बनाइदिन उहाँले वडावासीलाई आग्रह गर्नुभयो र उहाँले केही दिन अगाडि गरेको पिच बिगार्ने बदमासहरूलाई कानुनी दायरामा ल्याउन पनि वडावासीले सहयोग गर्नुपर्ने बताउनुभयो। सबै एकजुट भए विकास हुन धेरै समय नलाग्ने पनि उहाँको भनाइ थियो।
हिजो भर्खरै नेसनल हस्पिटल पछाडि हामीले पिच गरेका छौँ। त्यहाँ अब यो कस्ता व्यक्तिहरू भने के उपमा दियो तिनीहरूलाई के असन्तुष्टि भयो, उनीहरूले पिच हामी सिस्टममा हेर्दा मान्छे देखिँदैन, तर पिच खनेको अवस्था छ। यो चाहिँ अब काठमाडौँ महानगरपालिका 14 फेलियर बनाउन खोजेको हो कि पुरै पिच खनिरहेको छ त्यही ठाउँमा। त्यस कारण यसलाई चाहिँ टोल समुदायले तिनीहरूलाई चाहिँ पहिचान गरेर तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन सहयोग गरिदिनु भन्ने पनि अनुरोध गर्न चाहन्छु। र कतै पिच बिग्रेको छ भने त्यसलाई चाहिँ फेरि सुधार गर्नलाई चाहिँ त्यहाँ अघि पनि मैले भने रिटेन्सन मनी हुन्छ, तिनीहरूलाई त्यो ठेकेदारलाई त्यस्तो छ भने कारवाही कालो सूचीमा सम्म राखेर काम गर्न नदिने सम्म चाहिँ हुन्छ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
त्यसैगरी श्रेष्ठले महिला दिदी बहिनीहरूलाई अचार बनाउने, गाँजाको झोला बनाउने, सिलाइ बुनाई लगायतका तालिम वडाले दिएको र त्यसले आर्थिक रूपमा बलियो हुन सहयोग पुर्याउने समेत धारणा राख्नुभयो।
10-15 जना हामी चाहिँ अचार दिने तालिम या जुत्ता बनाउने तालिम, सिलाइ तालिमहरू हुन्छ नि। हामीले चाहिँ यो अहिले गाँजा खेतीको के अरे गाँजाको कपडाबाट चाहिँ हामीले चाहिँ अहिले झोला बनाउने एकदमै राम्रो तरिकाले र अनि अर्को एउटा मकैको खोस्राबाट अहिले हामीले कार्यक्रम गरेर त्यो लङ टर्म गइरहेको छ, 3 महिना 4 महिना 6 महिनासम्म भइरहेको छ। त्यसबाट हामीले चाहिँ व्यवसाय गर्न पनि थाल्नु भएको छ दिदीबहिनी। त्यस कारण हामीले नगरेका पनि गरेका छौँ। त्यस कारण तपाईँहरू पनि वडामा आएर जोडिदिनु होला के के कार्यक्रम गरेका छौँ भन्ने कुरो हामीले पनि पक्कै पनि अब सूचना प्रविधि अन्तर्गत हामीले त्यसलाई चाहिँ अब हामी सूचना उसमा पनि राख्छौँ, हामीले बोर्डमा राख्छौँ। र अलिकति हामीले चाहिँ अहिले छरिलो अचार बनाउने तालिमहरू जुन दिएका छन्, हामीले घरमा अचार बनाउन पायौँ भने हामीले 50-60 हजारको भए पनि तपाईँले सिक्नुभयो, मेरो परिवारले सिक्यो, उहाँ दिदीबहिनीले सिक्नुभयो भने त्यो अचार बनाउनु पऱ्यो भने बजारमा गएर त्यो महँगो अचार किन्न पर्दैन। त्यो आफूले बनाएर आफ्नो फ्यामिलीलाई दिनुभयो, आफ्नो परिवारलाई दिनुभयो, छरछिमेकीलाई ल मैले बनाएको भनेर एक सिस दिनुभयो, त्यो आफू जान्ने भयो नि। त्यो बेच्न मात्रै परेन, आफूले जानेर आफूले आफूलाई खाना मात्र भयो भने पैसा जोगियो भन्ने हकमा नि सानसानो तरिकाले चाहिँ हामीले चाहिँ त्यो सिपमूलक तालिमहरू दिएका हौँ। त्यस कारण त्यसले पनि अलिअलि फाइदा हुन्छ।
योजना छनौट गर्न 14 नम्बर वडाले वडाभित्र 6वटा स्थान तोकेको छ। ती 6वटा स्थानमा भएको अन्तर्क्रिया तथा सार्वजनिक सुनवाई कार्यक्रमले सम्पूर्ण वडाभित्रका समस्या पहिचान हुने र बजेट विनियोजन गर्न सहज हुने वडाले अपेक्षा गरेको छ।
टोल तथा बस्ती स्तरबाटै योजना छनौट गर्न पाउँदा विकासमा दिगोपना हुने भन्दै स्थानीय वासीहरू खुसी भएका छन्। बेलामा वडा नम्बर 14 का जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी र स्थानीयहरूको उल्लेख्य मात्रामा सहभागिता थियो।
पढ्ने संस्कार घट्दै गएको हुँदा आधुनिक प्रविधिको प्रयोग गरी वडाका विभिन्न ठाउँमा ई लाइब्रेरीको व्यवस्था गर्नुपर्ने आवश्यकता देखेको छु। त्यहाँ यसको लागि मैले वडा अध्यक्षसँग विशेष र वडासँग विशेष माग गर्छु। अर्को सार्वजनिक स्थानको खोजी गरी पार्क बनाउनु पर्ने, साथै युवालाई खेलप्रति आकर्षित गर्नको लागि वडाभित्र विभिन्न ठाउँमा खेल ग्राउन्डहरूको विकास गर्न सके धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
कलङ्की चोक काठमाडौँ महानगरपालिका वडा नम्बर 14 भित्र पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि त्यहाँको व्यवस्थापन हुनु सबैभन्दा पहिला हामी सबै, म एकजनालाई मात्रै होइन, कलङ्की 14 भरि बस्ने मान्छेहरूलाई परिराखेको समस्या। त्यहाँ चाहिँ अब हामी कुरा गर्छौँ मास्टर मार्ग, हनुमान गल्ली, यो त्यो यो त्यो भनेर भनिरहेको छौँ, त्यहाँ सिसिटिभी चाहियो भनिरहेको छ, तर सिसिटिभी कलङ्की चोकमा चाहिएको छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा। किनभने हाम्रो चारैतिर जाने ठाउँमा त्यो सेफ्टी छैन। हामी गल्लीबाट त निस्किन्छौँ, तर त्यहाँ चोर भाग्छ कहाँ, रोडबाट भागतिर आउँछ, त्यहाँ हामीले पाइरहेका छैनौँ, एउटा समस्या। अर्को समस्या ट्राफिक व्यवस्थापन, सबैभन्दा ठुलो। यदि ओडाले गर्न सक्छ भने त्यहाँ ट्राफिकसँग समन्वय गरेर बालाजु तर्फबाट आउने गाडीलाई पास गराउने काम त्यो यति ढिला गरिदिन्छ, यति ढिला गरिदिन्छ, मान्छे यति कुर्नुपर्छ। कालीबारीबाट आउने मान्छे उस्तै पऱ्यो भने 15 देखि 20 मिनटसम्म पनि कुर्नुपर्ने अवस्था छ। त्यो कुरा कसैले किन हेर्दैन?
वडाबाट कार्यक्रम ल्याउँदाखेरि सबैजनालाई पुर्याएर ल्याउनुपर्छ भन्नुहुन्छ। अनि 30-40 हजार रुपियाँ ल्याएर हामीले एउटा सानो कार्यक्रम गर्छौँ। अनि अहिले पूर्ववक्ताले भने जस्तै तालिमको लागि तालिम भने जस्तो मात्र हुन्छ। त्यसैले अब कार्यक्रम दिने बेलामा पुरै वडालाई समेट्ने गरेर कुनै संस्थालाई प्रतिनिधित्व गर्दै महिलाको सिप सम्बन्धी, स्वच्छता सम्बन्धी कार्यक्रमहरू पाइयो भने हामी त्यसलाई चाहिँ अलिक राम्रो अथवा केही व्यवस्थित हुन्थ्यो होला।
जहाँ चाहिँ विकास निर्माण प्रक्रिया छ त्यो असाध्यै सराहनीय काम छ।
र यो अहिलेको एरा भनेकै डिजिटल एरा हो। अब तपाईँहरू भन्नुहुन्छ युवासँग कनेक्सन भएन, लोकल सरकारको र युवाहरूको कनेक्सन भएन भनेर भन्नुहुन्छ। युवाहरू कनेक्टेड छन् डिजिटल्ली, सरकार चाहिँ डिजिटल्ली प्रेजेन्स देखाउँदै देखाउँदैन। अब त्यो सम्बन्धी पनि सुरुवात चाहिँ हाम्रै वडा नम्बर 14बाट गर्नु पर्यो।
जस्तो हामी प्रत्येकको यहाँ घर छ, पहिला घर नम्बर थियो सबैको, अहिले कतिपयको घर नम्बर छैन। कसै कसैले भन्नुहुन्छ तपाईँको घर नम्बर कति हो नि भन्यो भने घर नम्बर पहिला थियो अहिले छैन। घर नम्बरको कुरो कसैको पनि नआएको, मेरो एउटा कुरो मात्रै सोध्नको लागि घर नम्बर अब त्यो कसरी नभएकालाई कसरी उपलब्ध गराउने हो, अब भएकालाई भएकै छ होइन।
सिसा फुटेपछि त्यो सिसाको व्यवस्थापन कहाँ गर्ने सबसे ठुलो चुनौती हामीलाई चाहिँ त्यही भयो।
हामी कलिङ चोकका बासिन्दा हौँ, त्यहाँ धेरै नै समस्या छ, जहाँ कि त्यो कम्पनीले सोलर प्यानल बत्ती हालिदिएको छ। त्यो बत्ती लगभग तिनवटा चारवटा मात्रै बल्छ, अरू कुनै बल्दैन।
मेन कुरा अहिले मेलम्चीको खानेपानीको एकदमै समस्या भइरहेको छ र मेलम्ची अर्थात् हामीले टोलमै कसरी हुन्छ हप्तामा करिब करिब कम्तीमा 2 पटक मात्रै हप्तामा पाएदेखि धेरै राम्रो हुने भन्ने हाम्रो टोलवासी, हाम्रो पञ्चकन्या, आयुषा, हाम्रो यो थापा मार्ग सबै टोलको समस्या छ।